व्यक्तिहरू हुन्थे, उनीहरूलाई चाहिँ राज्यको चाहिँ कुनै बैदारीको क्रम सुरु गरिन्थ्यो। त्यस पछाडि चाहिँ त्यसमा आफ्नो कुरा भन्न कोही व्यक्तिले सकेन भने अरू व्यक्ति लाउने प्रचलन आयो। बिस्तारै बिस्तारै त्यसलाई लेखापढीको रूपमा परिवर्तन भयो। पछि पाखे बैदारी पनि भन्न थाले। गर्दा गर्दै चाहिँ कानुन व्यवसायीको रूपमा, वकिलको रूपमा, अधिवक्ताको रूपमा, एडभोकेटको रूपमा संसारमा यो प्रारूप सुरु भयो। र यसको 2080 साल तपाईँले सोध्नुभयो, मलाई लाग्छ यो किसिमको अन्तर्वार्ता मैले जीवनमा फेरि कहिले गरेका थिइनँ, किनभने यो एउटा रमाइलो किसिमको। तर 80 साल मेरा लागि रमाइलो रह्यो। 80 मात्रै होइन, मेरो जीवनमा नरमाइलो खासै क्षण आएको छैन। यो भगवान्का कानमा नपरुन् होइन। मैले आजसम्म रुनु परेको छैन। म आफू अथवा कसैको कुटाइले बच्चाकालमा रोइयो भने थाहा छैन, तर चित्त दुखेर आजसम्म म रोएको पनि छैन। राजनीतिक कुरामादेखि लिएर केही गरिब दुखीका मुद्दाहरूमा बिना फी बहस पैरवी गर्न पाएँ, ती एउटा खुसीका कुरा पनि छन्। कतिपय व्यक्तिहरूले नागरिकता प्राप्त गर्नुभयो, ती पनि खुसीका कुरा छन्।
म नागरिक
कतिपय कस्तो अवस्था हुँदो रहेछ भने राजनीति गर्नेहरूले चाहिँ कतिपय मुद्दालाई बाँकी राखिराख्दा रहेछन्। यो देशको एउटा थिति के, किन उहाँहरूलाई केही न केही चिज चाहिराख्दो रहेछ। अब स्वतन्त्र पार्टी त भर्खरै सरकारमा गएको छ, तर यो पुरानो संस्कार के रहेछ भने केही न केही मुद्दाहरू बाँकी राखिदिइराख्ने, देशलाई अप्ठ्यारो पार्दै राख्ने, देशमा समस्याहरू छन् भन्दै गर्ने, अनि त्यहीँ आफू रोटी सेक्ने, त्यहीँ खाने गरेका कारण आज पनि नागरिकताका समस्या पनि चाहिँ केही न केही रहिराखेका छन्। भर चाहिँ गैर कानुनी क्रियाकलाप गर्ने, स्वार्थका लागि गर्ने भएकाले पो गलत भएको त। 2080 सालमा हामीले स्वतन्त्र कानुन व्यवसाय मञ्च दर्ता गऱ्यौँ। त्यो भइसके पछाडि त्यहाँभन्दा अगाडि पनि म बोल्थेँ नि, तर यही पेलिकन क्रसिङ चाहिँ बालेन शाह कहाँ गएर चाहिँ लिएर आउन सकियो, काठमाडौँ जिल्ला अदालतको क्यान्टिन हटाउन सकियो, त्यो कुरालाई अन्त गर्न सक्यौँ। नोटरी पब्लिकमा गएर चाहिँ अहिले चाहिँ छलफल चलिरहेको छ, वकिललाई अधिकार दिने कुरा अगाडि बढेका छन्। हामीले यस्ता विभिन्न काम गर्न सकिँदो रहेछ संस्थागत हुँदा। राम्ररी संस्थागत हुनु ठिकै हो। मुद्दामा हामी डिफेन्स लयर हुन्छौँ, डिफेन्स लयरको हैसियतले आफ्नो भूमिका निर्वाह गर्ने त एउटा कुरा हो, तर त्यस्ता विषयमा अलिकति प्रताडित गरेर गरेका क्रियाहरू, साँच्चीकैको बलात्कार, नाबालकहरूलाई भएका बलात्कार अनि साँच्चै भएको हत्याहरूका मुद्दामा चाहिँ बहस पैरवी गर्नु पर्यो भने त्यस्तो फिल होला। तर मैले चाहिँ केही त्यस्ता जघन्य किसिमका मुद्दाहरू रहेछन् भने बरु मैले नलिएको चाहिँ छु। मुद्दा चाहिँ हेरिदिनु भनेर आउनुभएको थियो, त्यो मुद्दा मैले लिइनँ। देखि बाहेक अब त्यो होइन, फाइल पढेँ, तर पढ्दाखेरि बाउ छोरीको रेपको इस्यु रहेछ।
त्यो फाइलै नपढिकन लिनुभयो।
अब मुद्दा मैले चाहिँ नहेर्ने भएँ, मेरो चाहिँ यो मुद्दा मलाई हेर्ने इच्छा भएन भन्ने सम्मको कुरा बोलेको छु। धान फल्छ कि फल्दैन, तर खेत जोत्न हली लगाएपछि त्यो हलीलाई चाहिँ के दिनु पर्यो भन्दा पाथी दिनु पर्यो भन्ने हो नि। उसले यसको काम खेत जोत्ने हो कि किरा लागेर सबै धानै मऱ्यो भने चाहिँ उसलाई चाहिँ दैनिकी ज्याला नदिने भन्ने त कुरा भएन। त्यसो भए वकिल भनेको ज्यालादारी चिज हो कि। एउटा बिग्रिया के छ भने वकिलले मुद्दा चाहिँ जित र हारका आधारमा आफ्नो फी तय गर्ने होइन। हामीले अब बुझाउनुपर्छ, किनभने वकिल चेन्ज गरेका आधारमा चाहिँ परिणाम चेन्ज हुन्छ नै भन्ने हुँदैन कि। सामान्यतः डक्टरको पनि त बिरामी भयो भने अब 5 स्टेजको क्यान्सर रहेछ भने नयाँ डक्टर भगवान् कोइराला कहाँ लगे पनि एउटै हुने हो, रामबहादुर कोइराला कहाँ लगे भने उस्तै उस्तै त होला नि होला।
त्यहाँमा एकदमै धेरै प्यारो अधिवक्ता यज्ञमणि न्यौपानेजी हामीसँग हुनुहुन्छ, आउनु होला, स्वागत। नमस्ते।
नमस्कार।
सर्वप्रथम यहाँलाई चाहिँ 2081 सालको हामी सम्पूर्ण मिडियाको तर्फबाट धेरै धेरै शुभकामना।
ल, तपाईँहरू मिडिया साथीहरूलाई पनि शुभकामना। 81 साल फलोस् फुलोस्, सुखमय बनोस्।
यो पहिलोचोटि होला होइन यो शुभकामना दिनुभएको नयाँ सालको?
पहिलोचोटि नै हो, त्यो भाग्यमानी मान्नुपर्छ तपाईँहरूलाई, किनभने मैले शुभकामना दिन पाएँ र तपाईँहरूले पनि मलाई दिनुभयो, त्यो म अझै भाग्यमानी छु।
होइन, हामी पनि भाग्यमानी। एउटा प्रश्न सोधिहालेँ त, तपाईँ अधिवक्ता हुनुहुन्छ नि, जस्तै धेरैको मनमा एउटा चाहिँ प्रश्न के आउँछ भन्दाखेरि पहिला चाहिँ अधिवक्ताको जन्म भयो कि अदालतको भयो नि कुरा आउँछ कि, वास्तवमा चाहिँ अदालत पहिला जन्मियो कि अधिवक्ता पहिला हो?
होइन, यो चाहिँ तपाईँले भनेको कुरा कहिले कहिले यो कस्तो कुरा हुन्छ नि, चल्ला पहिले जन्मियो कि कुखुरा भन्ने जस्तै हो। तर समग्रमा इन्स्टिट्युसन पहिले जन्मियो, संस्था, न्यायालय, अदालत। अब अदालत भनेर अदालतै त थिएन, न्यायाधीशहरूका रूपमा चाहिँ काम गर्ने व्यक्तिहरू हुन्थे, उनीहरूलाई चाहिँ राज्यको चाहिँ कुनै बैदारीको क्रम सुरु गरिन्थ्यो। त्यस पछाडि चाहिँ त्यसमा आफ्नो कुरा भन्न कोही व्यक्तिले सकेन भने अरू व्यक्ति लाउने प्रचलन आयो। बिस्तारै बिस्तारै त्यसलाई लेखापढीको रूपमा परिवर्तन भयो। पछि पाखे बैदारी पनि भन्न थाले। गर्दा गर्दै चाहिँ कानुन व्यवसायीको रूपमा, वकिलको रूपमा, अधिवक्ताको रूपमा, एडभोकेटको रूपमा संसारमा यो प्रारूप सुरु भयो र यसको छुट्टै एउटा इतिहास छ।
तपाईँ अहिले एकदमै धेरै व्यस्त चाहिँ अधिवक्ताको रूपमा चाहिँ हामीले र आम नेपाली जनताहरूले चाहिँ रुचाएको पनि र व्यस्तको रूपमा पनि हामी हेरिरहेका छौँ होइन। समग्रमा 2080 साल चाहिँ यहाँको कस्तो रह्यो त?
2080 साल तपाईँले सोध्नुभयो, मलाई लाग्छ यो किसिमको अन्तर्वार्ता मैले जीवनमा फेरि कहिले गरेका थिइनँ, किनभने यो एउटा रमाइलो किसिमको। तर 80 साल मेरा लागि रमाइलो रह्यो। 80 मात्रै होइन, मेरो जीवनमा नरमाइलो खासै क्षण आएको छैन, यो भगवान्का कानमा नपरुन् होइन। मैले आजसम्म रुनु परेको छैन। म आफू अथवा कसैको कुटाइले बच्चाकालमा रुयो भने थाहा छैन, तर चित्त दुखेर आजसम्म म रोएको पनि छैन। धक फुकाएर हाँस्न पुगेकै छ र 2080 साल पनि हाँस्न पनि पुग्यो, खुसी हुन पनि पुग्यो। र मैले केही न केही चाहिँ योगदान आफ्नो पेसा व्यवसायका अलावा राजनीतिक कुरामादेखि लिएर केही गरिब दुखीका मुद्दाहरूमा बिना फी बहस पैरवी गर्न पाएँ, ती एउटा खुसीका कुरा पनि छन्। कतिपय व्यक्तिहरूले नागरिकता प्राप्त गर्नुभयो, ती पनि खुसीका कुरा छन्।
म नागरिकताको विषयमा जोडिहाल्छु। यहाँले 2080मै हो होइन, रबि लामिछाने अहिलेका गृहमन्त्रीज्यूको चाहिँ दोहोरो नागरिकताको विषयमा चाहिँ फैसला पाउनु भएको होइन।
त्यो
तर अहिले के भएको छ भन्दा त्यही नागरिकताले त पूर्णता नपाएको अथवा सार्थकता नपाएको त देखिन्छ नि, मुद्दा त उठिरहेको छ नि त। जितेर पनि नजित्दा जस्तो आभास तपाईँलाई भएको छैन?
यसो छ, यो कतिपय कस्तो अवस्था हुँदो रहेछ भने राजनीति गर्नेहरूले चाहिँ कतिपय मुद्दालाई बाँकी राखिराख्दा रहेछन्। यो देशको एउटा स्थिति के, किन उहाँहरूलाई केही न केही चिज चाहिराख्दो रहेछ। अब स्वतन्त्र पार्टी त भर्खरै सरकारमा गएको छ, तर यो पुरानो संस्कार के रहेछ भने केही न केही मुद्दाहरू बाँकी राखिदिइराख्ने, देशलाई अप्ठ्यारो पार्दै राख्ने, देशमा समस्याहरू छन् भन्दै गर्ने, अनि त्यहीँ आफू रोटी सेक्ने, त्यहीँ खाने गरेका कारण आज पनि नागरिकताका समस्या पनि चाहिँ केही न केही रहिराखेका छन्। तर अहिले गृह प्रशासनले ती चुस्त दुरुस्त रूपमा गर्नका लागि अगाडि बढे जस्तो मलाई लाग्छ।
जस्तै तपाईँहरूलाई विशेष गरेर अधिवक्ताहरूलाई चाहिँ यो स्वतन्त्र कानुन मञ्च अथवा बार एसोसिएसन यो संस्थाहरू चाहिँ किन चाहिएको कारण छ?
तपाईँ
बिना संस्था पनि त अधिवक्ता हुन सकिन्छ नि त।
हो सकिन्थ्यो, तर यो देशै कस्तो भइदियो भने केही गर्नका लागि तपाईँले भनेको कुरा हो, एक्लै पनि त सकिन्थ्यो नि भनेर। तर मलाई एउटा रमाइलो तपाईँले भनेको कुरा के याद आउँछ भने म गाउँमा हुर्केको भएकाले गडेउलाका ढाडमा कमिलो गडेउलो हिँडिराख्ने अनि कमिलो ढाडमा बसेर हिँडिराखेका देखा। तर धेरैवटा कमिला भइसकेपछि चाहिँ गडेउलो बोकेर चाहिँ कमिलाहरूले गडेउलालाई नै बोकेर हिँडेर देखेको भएकाले संस्थागत रूपमा भयो भने शक्ति आर्जन हुन्छ। त्यो शक्ति चाहिँ सही रूपमा प्रयोग गरियो भने त ठिकै हो नि। यहाँ त संस्थागत भएर चाहिँ गैर कानुनी क्रियाकलाप गर्ने, स्वार्थका लागि गर्ने भएकाले पो गलत भएको त। 2080 सालमा हामीले स्वतन्त्र कानुन व्यवसाय मञ्च दर्ता गऱ्यौँ। त्यो भइसके पछाडि त्यहाँभन्दा अगाडि पनि म बोल्थेँ नि, तर यही पेलिकन क्रसिङ चाहिँ बालेन शाह कहाँ गएर चाहिँ लिएर आउन सकियो, काठमाडौँ जिल्ला अदालतको क्यान्टिन हटाउन सकियो, महान्यायाधिवक्तालाई चाहिँ कहाँ गएर चाहिँ पुलिसकामा भएका समस्याहरू समाधान गर्न लगाउन सकियो।
हो,
केही न केही हामीहरूले राम्रै गऱ्यौँ।
एक्लो व्यक्तिबाट नभएर संयुक्तमा आउँदा।
हो, संयुक्तमा आउँदा हामीले बारमा चाहिँ सिफारिस हुनुपर्छ र मात्रै बारको सदस्य पाउँथ्यो, त्यो कुरालाई अन्त गर्न सक्यौँ। नोटरी पब्लिकमा गएर चाहिँ अहिले चाहिँ छलफल चलिरहेको छ, वकिललाई अधिकार दिने कुरा अगाडि बढेका छन्। हामी चाहिँ अब कानुन मन्त्री कहाँ गएर चाहिँ विभिन्न कुराहरू गऱ्यौँ, नेपाल बार एसोसिएसनलाई झकझक्यायौँ। हामीले यस्ता विभिन्न काम गर्न सकिँदो रहेछ संस्थागत हुँदा। राम्ररी संस्थागत हुनु ठिकै हो, तर गलत उद्देश्यका साथ संस्थागत भयो भने चाहिँ खराबै हुन्छ।
2080 सालमा यहाँले धेरै मुद्दाहरू जित्नुभयो होला होइन, तपाईँको पक्षमा आयो होला। तर पक्षमा आए पनि पछि गएर घरमा गएर चाहिँ त्यो मुद्दाहरू जितेको सम्झेर अथवा चाहिँ यो मुद्दा चाहिँ नजित्या भए नि हुन्थ्यो मैले भन्ने खालको चाहिँ त्यो कुनै मुद्दा छ?
आयो, खासै त्यस्तो त छैन, तर केही रेप मुद्दाहरूमा हामी डिफेन्स लयर हुन्छौँ, अनि कतिपय ज्यान मुद्दाहरू, कर्तव्य ज्यान मुद्दामा हामी डिफेन्स लयर हुन्छौँ। डिफेन्स लयरको हैसियतले आफ्नो भूमिका निर्वाह गर्ने त एउटा कुरा हो, तर त्यस्ता विषयमा अलिकति प्रताडित गरेर गरेका क्रियाहरू, साँच्चीकैको बलात्कार, नाबालकहरूलाई भएका बलात्कार अनि साँच्चै भएको हत्याहरूका मुद्दामा चाहिँ बहस पैरवी गर्नु पर्यो भने त्यस्तो फिल होला। तर मैले चाहिँ केही त्यस्ता जघन्य किसिमका मुद्दाहरू रहेछन् भने बरु मैले नलिएको चाहिँ छु।
पहिले हेरेर लिनुहुन्न यहाँले?
मैले एकदमै कम नलिने हो, हेर्नुहोस्, वकिलले नलिने हो भन्ने होइन, तर एउटा मुद्दा चाहिँ मैले के हो भने आफ्नै छोरीलाई बाउले करणी गरे मुद्दा चाहिँ हेरिदिनु भनेर आउनुभएको थियो, त्यो मुद्दा मैले लिइनँ। देखि बाहेक अब त्यो होइन, फाइल पढेँ, तर पढ्दाखेरि बाउ छोरीको रेपको इस्यु रहेछ।
त्यो फाइलै नपढिकन लिनुभयो?
अब मुद्दा मैले चाहिँ नहेर्ने भएँ, मेरो चाहिँ यो मुद्दा मलाई हेर्ने इच्छा भएन भन्ने सम्मको कुरा बोलेको छु। अरू कुरा त त्यस्तो ठिकै छ।
जस्तै हारेको मुद्दाहरूमा 2080 सालमा हारेको मुद्दा पनि त छ नि त, हारेको मुद्दामा चाहिँ मन रोएको छ?
मन त मैले मेरो आजसम्म रोकै छैन, हेर्नुहोस्, मैले भनिसकेँ। तर होइन, यत्तिको तथ्य प्रमाण हुँदाखेरि पनि यस्तो इन्साफ नआउनु पर्थ्यो भन्ने लागिहाल्छन्। ती लागिसके पछाडि त्यस उप जिल्लाको भए पुनरावेदनमा, पुनरावेदनको भए सर्वोच्चमा अपिल गर्न पक्षलाई सल्लाह दियो, गरियो। त्यस्ता त थुप्रै छन् त्यस्ता चिजहरू।
जस्तै पब्लिकहरूले चाहिँ यो मुद्दा हार्ने र जित्नेमा कुरामा चाहिँ जस्तै एउटा भ्रम के सिर्जना छ भन्दा जस्तै मुद्दा हारेपछि पनि वकिलहरूले चाहिँ फी लिन्छ भन्ने कुरा आउँछ कि, वास्तविकता के हो खासमा?
होइन, यसो धान फल्छ कि फल्दैन, तर खेत जोत्न हली लगाएपछि त्यो हलीलाई चाहिँ के दिनु पर्यो भन्दा पाथी दिनु पर्यो भन्ने हो नि। उसले यसको काम खेत जोत्ने हो कि किरा लागेर सबै धानै मऱ्यो भने चाहिँ उसलाई चाहिँ दैनिकी ज्याला नदिने भन्ने त कुरा भएन। त्यसो भए वकिल भनेको ज्यालादारी चिज हो कि। एउटा बिग्रिया के छ भने वकिलले मुद्दा चाहिँ जित र हारका आधारमा आफ्नो फी तय गर्ने होइन, मुद्दाको परिणामकोसँग होइन, उसले त मुद्दा गर्ने न हो। त्यसो भएकाले अब त्यो चाहिँ हाम्रो पब्लिकमा बुझाइ खराब हो या हामीले बुझाउन नसकेको हो। अब हामी बुझाउँदैछौँ, आउँदैछौँ। हेर्नुहोस्, अब केही न केही वकिल कानुन व्यवसायभित्र समस्या छन्, ती विषयलाई पनि लिएर आउँदैछौँ। नागरिक स्तरमा सहज हुने गरिकन हामी चाहिँ व्यवसाय सञ्चालन गर्नका लागि के गर्नुपर्छ ती विषयमा पनि हामी लागिराखेकै छौँ।
अहिले तपाईँहरूभित्र पनि एउटा चाहिँ प्रतिस्पर्धा छ नि वकिलहरूको बिचमा पनि, जस्तै क्लाइन्टलाई चाहिँ कसैले लगिदिने आफ्नै क्लाइन्ट पर्ने हुन्छ नि, त्यो भएको छैन 80मा भयो?
होइन, त्यस्तो विषयमा चाहिँ सामान्यतया धेरै कानुन व्यवसायीहरूले कोही क्लाइन्टलाई अरूसँग गयो भनेर त्यति धेरै त्यो विषयलाई अन्यथा हेरिन्न। हेर्नुहोस्, त्यो पक्षको इच्छाको कुरा हो क्या, लग्यो भन्दा पनि एउटा वकिल भने खेतालै हो क्या, जसले जेसुकै भने पनि यो ब्रह्मलुट गर्ने ठाउँ होइन, यो खेतालो हो। पक्षले जसलाई चित्त बुझ्छ उसलाई लाउने हो। वकिल फेरे आधारमा मुद्दा बिग्रिने पनि होइन। वकिल चाहिँ ए ठुल्ठुला जुङ्गा भएका लगायो भन्दैमा संसारै हुने पनि होइन होला। केही न केही अध्ययन गर्नुपर्छ, अध्ययन गर्ने, मुद्दाको तथ्यको बारेमा ज्ञान राख्ने, अलिकति अनुभव दक्षता प्रयोग गर्ने एउटा कुरा हो। तर वकिल फेर्दैमा मुद्दाको परिणाम फेरिने भन्ने अनि वकिल भन्ने चाहिँ हुन्न।
अनि गाउँबाट आएकाहरूलाई थाहा हुँदैन नि त, जस्तै एउटा वकिल चेन्ज गर्ने कुरा।
त्यही त तपाईँ हामीले अब बुझाउनुपर्छ, किनभने वकिल चेन्ज गरेका आधारमा चाहिँ परिणाम चेन्ज हुन्छ नै भन्ने हुँदैन कि। सामान्यतः डक्टरको पनि त बिरामी भयो भने अब 5 स्टेजको क्यान्सर रहेछ भने नयाँ डक्टर भगवान कोइराला कहाँ लग्यो भने एउटै हुने हो, रामबहादुर कोइराला कहाँ लग्यो भने उस्तै उस्तै त होला नि, होला। केही न केही अब प्रविधिको नयाँ भएका ठाउँमा फरक पर्ला, सामान्य कुरामा एउटा फरक कुरा भयो, तर तात्विक फरक पर्ने किसिमको न्याय प्रणाली भन्ने चाहिँ हुँदैन।
यहाँलाई 2080मा हामीले अधिवक्ताको भन्दा पनि बढी चाहिँ राजनीतिक कर्मी भएको पनि देख्यौँ कि, अलि राजनीतिक विषयमा उठान गर्ने होइन, नेता भविष्यमा गएर चाहिँ हामीले अथवा 2081 सालमा चाहिँ नेताको रूपमा देख्न पाउने हो त्यसो भए आम जनताले?
म त्यसरी नेता भएको छैन, तर के हो भने एउटा कानुन व्यवसायी भइसके पछाडि, एउटा वकिल भइसके पछाडि समाजका मुद्दाको सन्दर्भमा बोल्नुपर्छ भन्ने मलाई लाग्थ्यो। त्यही बोल्दा बोल्दै म कहाँ पुगेँ भन्ने, बोल्दा बोल्दै समाजमा भएका समस्या, सामाजिक कुराहरूमा बोल्दा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो। त्यो जन्मिसके पछाडि कहीँ न कहीँ त्यसको पनि अनुशासन र आचरणको सम्बन्धमा हेर्ने जिम्मेवारी प्राप्त भयो। त्यो नेताभन्दा पनि त्यहाँ एउटा विज्ञको रूपमा त्यहाँको चाहिँ जस्तै अदालतको न्यायाधीश जस्तै त्यहाँ परेका मुद्दा मामिला उजुरी निवेदन फर्च्युट गर्ने सन्दर्भको भयो। अब त्यो पार्टीसँग कहीँ न कहीँ म नजिक भएँ। त्यसो भएकाले कहिले कहिले त्यो पार्टीको बचावटका लागि लाग्यो होला, बचावटभन्दा पनि सत्य जे हो त्यो बोल्दा बचावट भयो होला। अब बिचमा अब पार्टी सभापति रवि लामिछानेज्यूमाथि चाहिँ मुद्दा पर्यो। त्यो मुद्दामा अब म कानुन व्यवसायी भएका हैसियतले बहस पैरवी गर्ने मेरो दायित्व थियो, बहस पैरवी गरियो। त्यसले पनि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग मलाई अलिकता नजिक बनायो।
तर म नजिक हुनुको पछाडि के हो भने कुनै पनि पार्टीले राम्रो गर्छ, कुनै पनि व्यक्तिले राम्रो गर्छ भने राम्रालाई राम्रै भन्ने, कुनै पनि पार्टी व्यक्ति प्रवृत्ति नराम्रो छ भने आफू संलग्न भएको पार्टी होस् या अरू होस् नराम्रालाई नराम्रै भन्ने स्थिति चाहिँ राख्नुपर्छ है भन्ने मेरो बुझाइ रह्यो र त्यही छ।
तपाईँको एनालाइसिसले चाहिँ के भन्छ, तपाईँको गृहमन्त्री, अहिलेको गृहमन्त्री रवि लामिछानेज्यूको आयु चाहिँ कति छ त त्यसो भए?
होइन, म चाहिँ यो धामी झाँक्रीको काम गर्दिनँ हेर्नुहोस्, अनि त्यसो भएकाले त्यो कति छ थाहा छैन, तर चाहिँ काम गर्छु भन्ने मान्छेलाई काम गर्न दिए हुन्छ नि।
होइन, तपाईँ नजिक हुनुहुन्छ नि त। होइन, संसद अवरुद्ध भइरहेछ नि त,
त्यो गर्नेले गर्छन्। हेर्नुहोस्, यो देशमा यस्तै खराब चिज चलिरहेको छ।
त्यही भएर आयु चाहिँ कट हुँदै गइरहेछ कि लम्बिन्छ त त्यसो भए?
अब जे होस्, अब त्यो समयले त काम गर्ने मान्छेलाई काम गर्न त दिउँ न, साँच्चै काम गर्छु भन्नेलाई काम गर्ने हो कि होइन भन्ने कुरो उसलाई गरेर पो थाहा हुन्छ त।
तपाईँ के चाहनुहुन्छ त?
गरेन भने 84 छँदैछ नि, तर गरे भने त चाहिँ हेरौँ न, किन अवरोध गर्ने सांसद होइन। हिजो आफै चाहिँ काङ्ग्रेस सरकारमा थियो, त्यतिखेर छानबिन गर्दाखेरि रवि लामिछानेज्यूको चाहिँ संलग्नता छैन सहकारीमा भनिदिएको थियो, अहिले किन फेरि चाहिँ समिति चाहियो? त्यसो भएकाले यो चाहिँ छाने त्यो त पर्छ त, तर होइन अब सबैलाई कसलाई गर्ने हो होइन, राज्यको उच्च ओहदामा रहेका सम्भावित व्यक्तिलाई गरे भइगयो नि, भ्रष्टाचारको अन्त्य गर्नुको लागि त ठुलो कुरो भएन।
होइन, 47 सालदेखिको अब भ्रष्टाचारहरू सबै छानबिन गर्यो भने सम्भव छ त भने?
तर यहाँ त यो देशमा भन्छन् मात्रै गर्दैनन् र पो समस्या त होइन।
अनि गृहमन्त्रीज्यू पनि त्यही नै देखियो नि त।
होइन, गृहमन्त्रीले त म गर्न तयारै छु भन्नुभएको छ नि होइन र? उहाँको कुरामा त उहाँले चाहिँ गरौँ 47 सालदेखिकालाई गरौँ भनेको छ। 47कादेखि गरौँ पनि भन्छन् होइन, त राजीनामा दिए पनि भन्छन् होइन, त त्यो कुर्सीमा बस्नै हुँदैन पनि भन्छन् होइन, तेरो स्वार्थबाजी पनि भन्छन्, कहाँ खाली सहकारी ल्याएर जोड्या छ गर्छन्। त्यसो गर्दा त उही भन्ने एउटा गर्ने एउटा गरिदिया छन्, त्यसो भएकाले समस्या पर्या हो।
अनि 47 सालदेखिबाट छानबिन गऱ्यो भने त राजाका पालमा भएका अथवा राजाकै परिवारहरू अथवा राजा नै पर्न पनि सम्भावना देखियो नि त।
पऱ्यो भने थुन्नुपर्छ यो देशमा,
थुन्नेको त फेरि
थुन्ने सरकार
सरकार छ त भने
अहिले गृह मन्त्रालय छ नि, अब चाहिँ प्रधानमन्त्री पार्टीको उप प्रधानमन्त्रीलाई अस्ति लगाएर थुन्दैन भयो होइन।
छोडिदिनु पनि भयो।
अब छोड्न त बिरामी भएपछि उपचार गर्न छोडिदिया।
ल, हामी अन्तिममा आइपुगेका छौँ होइन। अन्तिम यो 2080 को अन्तिम दिन आज यहाँलाई मनमा लागेको कुराहरू त्यस्तो केही छ जुन चाहिँ आम जनतालाई यहाँले दिनुपर्ने छ?
अहिले मनमा लागेको चाहिँ सबैलाई यो 81 साल यस्तो बनोस्, हरेक मान्छे रुनु नपरोस्, रोइराखेका 80कालाई पनि 81 सालले हाँसो नै हाँसो प्रदान गरोस्, देशमा उन्नति समृद्धिको बाटो अगाडि बढोस्, गरिब बेरोजगारीका समस्या समाधानको बाटोमा जाउन्, कुनै पनि महिलाहरू अपमानित अपहेलित हुनु नपरोस्, कुनै पनि महिलाहरूले फेरि अपमानित र अपहेलित भए भनेर पुरुषलाई फसाउने स्थिति पनि नबसोस्, हरेक महिला पुरुष समान हुन् भन्ने परिस्थिति पनि सिर्जना होस्, देशमा अमन चयन होस्, आउँदो प्रतिवेदनले नेपाल चाहिँ खुसीहरूको देश होस् भन्ने प्रतिवेदन आओस्। यही मलाई त चाहिँ 81 सालमा होस् भन्ने लाग्छ।
हस्, 2081 सालमा जसरी 80मा तपाईँको प्रगति उन्नति भएको हामीले हेर्न सुन्न देख्न पायौँ, त्यसै गरी 81 सालमा पनि देख्न पाउँ भन्दै हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्ते।